धनुषाको नगराइन नगरपालिका वडा नम्बर 2 स्थित जटहीमा शहिद दुर्गानन्द झाका नाममा निर्माणाधीन अस्पतालका लागि छुट्याइएको जग्गामा घेरा लगाउन धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको संसदीय विकास कोषबाट रकम छुट्याइएको थियो। विनियोजन बजेटमा करिब 11 लाख रुपियाँ अनियमितता भएको पाइएको हो। मेगा बैंकमा रहेको खातामा अन्तिम चरणमा भुक्तानी भएको 27,81,000 रुपियाँका लागि नगराइन नगरपालिकाको कार्यालयमा सिफारिस लिन गएकै बेला समितिका कोषाध्यक्ष रोहित चौधरीलाई वडा अध्यक्ष देवनारायण यादवले 10% ठाउँमा 8% कमिसन मागेका थिए।
करिब करिब 10% दिए, अहाँ सब 8% लऽ कऽ भेलै।
8%
8% 10 दै।
8% कते?
कम काम देलक तऽ 10% देलक।
ई पक्का वाला में देखियौ, हमरा सबके 1.5-2 लाख के क्षति कऽ देलक, ई समिति हुरमारि कऽ देलक, बुझलियै ने।
कोषाध्यक्ष चौधरीले वडा अध्यक्षलाई 8% अनुसार करिब 3,50,000 रुपियाँ उपलब्ध गराएपछि उपभोक्ता समितिभित्र अध्यक्ष र कोषाध्यक्ष बीच मनमुटाव सुरु भयो। तर वडा अध्यक्ष देवनारायण यादवले आफूमाथि ठूलो आरोप लगाएको भन्दै खण्डन गर्नुभयो।
यसमा कुनै चलखेल छैन। पैसाको कुरो भयो, कमिसनको, म च्यालेन्ज दिन्छु, कसैले यदि मलाई 5 पैसा पनि दिएको छ, त्यस्तो मान्छेसँग म जतिखेर पनि युद्ध गर्न सक्छु। बात वात जतिखेर आएपछि पत्रकार होस् या अदालतै, विशेष अदालत किन नहोस्, विशेष प्रहरी किन नहोस्, अख्तियारको मान्छे आओस्, बसेर कुरा गरोस्, कसैले साबित गरिदियो भने म राजीनामा दिएर जान्छु।
8% कमिसन र बाउन्ड्री वालका लागि इट्टा, सिमेन्ट, छड, बालुवा, माटो, तारजाली लगायतको कार्यमा करिब 34 लाख रुपियाँ बराबरको कार्य भएको कोषाध्यक्ष रोहित चौधरीको दावी छ।
ताहि दुआरे हम अपना जगह पर एकेटा बात पर अडिग छी, न खाएंगे न खाने देंगे। ई हम पहिले फेसबुकमे अपलोड केने छी और अखनो हमर नियति अछि वएह जे हम जे कोषाध्यक्ष छी, हमर जे जिम्मेवारी छै, हम अपना जगह पर एकदम तटस्थ छी। सबसँ पहिले काम सम्पन्न।
रकम अनियमितताबारे छानबिन गर्न स्थानीयले माग गरेका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।